नमस्कार, तपाईलाई फेरि स्वागत छ मेरो कार्यक्रम कुरा गरौँमा। आज मैले अलिक भिन्न लिएर आएको छु युवा जसले भन्छ 250 रुपियाँको हाजिरामा जीवन चल्दैन, म आफै केही गर्नु सक्छु, मेरो आफ्नो केही क्षमता छ, ट्यालेन्ट छ, म मेरो ट्यालेन्टद्वारा मेरो गाउँ मेरो ठाउँमा रहेर आफूले आफूलाई परिचय पनि गराउँछु भन्ने सोच राखेर हिँडेको भाइ सुमित राईलाई मेरो सोमा स्वागत छ। तपाईँलाई म खदा लगाएर मेरो सोमा स्वागत गर्न चाहन्छु। तपाईँले देख्दै गर्नुहुन्छ सुमित राई ऊ युवा हो, उसले एउटा भिन्न कलाकारिताले भरेको रहेछ। मलाई पनि अचम्म लाग्यो, हेर्दै थिएँ माटोको चुल्हा बनाउँदो रहेछ मजाले, अनि फेसबुकमा खुब भाइरल पनि छ ऊ। उसकोमा भिन्न कला पनि छ, उसले वाल पेन्टहरू पनि गर्छ आफ्नो हातले। यस्तो सिप र कलाले भरेको युवालाई हामीले देखाउनुपर्छ भन्ने उद्देश्यमा आज मसित सुमित राई देख्नुहुन्छ। तपाईँको छोटो परिचय दिनुहोस् न।
नमस्ते सबैहरूलाई, मेरो नाम चाहिँ सुमित राई हो। म चाहिँ सानो एउटा गाउँ कमान एरिया पर्छ, त्यो कमानको नाम चाहिँ हो टी गार्डन, अरू नाम कुइने पनि चिन्छ त्यो गाउँलाई चाहिँ हो। अनि अन्त म चाहिँ अब त्यही अब कमानमा काम गर्छु, त्यही 250 रुपियाँ हाजिरी कमाउँछु। अनि अब यस्तो मेरो अब पार्ट टाइम यस्तो चुल्हा पनि बनाउँछु हो। अनि मेरो अर्को यस्तो बाहिरतिर यस्तो कलर पुटिङहरू यस्तोहरू कलर लगाउँछु। अरू अब के भन्नु,
देख्नुभयो, उसको कुरा सुन्नुभयो, सोझो व्यक्ति हो। हाम्रो समाजमा हिजोदेखि एउटा अर्को प्रकारको समाज के छ भने चोर चतुरे चङ्खो भयो भने चाहिँ समाजले चिन्छ पनि, अनि नेता पनि बनाइदिन्छ, उसले उसको घर परिवार मात्र चलाउँछ। तर सोझो इमान्दार व्यक्ति जसले केही गर्न सक्छु भन्ने विचारधारणा भएको व्यक्तिलाई कसैले एउटा उङ्ली पनि दिएर सघाउँदैन। नाम सुन्नुभयो सुमित राई, उसले आफ्नो हिसाबमा आफ्नो क्षमताले धेरै काम गरिरहेको अवस्था छ। महँगो जमाना छ, महँगो, धेरै महँगो जमानामा जीवन कसरी सर्भाइभ गर्छौ?
गरिन्छ हाँसी खुसी, अब हाँस्दै खेल्दै। म त अब सानैदेखि दुःख पाएको छु त, तर म चाहिँ दुःख चाहिँ त्यो जस्तो देखाउँदैन क्या त सहरलाई, यो संसारलाई क्या त। अब त्यसमा अब क्या त अझै जति मैले त्यो दुःख देखाएर गयो भने फेरि मान्छेले क्या त भएको छ त मेरोमा, अन्त घोच्छ क्या त, त्यो चाहिँ म गर्दिनँ सेयर त्यो।
म जस्तै रहेछु पनि, जति मनमा दुःख हुन्छ नि म हाँसेर टारिदिन्छु, अनि जति म त्यो दुःखलाई हाँसेर टार्दाखेरि साँच्चै नै त्यो दुःखलाई हामीले जित्न सक्दा पनि रहेछौँ क्या। म सुन्दै थिएँ तिम्रो नानी पनि अस्वस्थ छ अरे भनेर, तिमीले कसै नेताको सहयोग, कसै ठुलो मान्छेको सहयोग नमागिकन म आफै मेरो नानीको पनि ट्रिटमेन्ट गर्छु भनेर तिमीले मेहनत गरिहिँड्छौ अरे, खुब मेहनत गर्दो रहेछौ, के कस्तो छ?
हजुर, अब यस्तो भयो नि त, अब कहानीमा भित्रै गयो भने नि अब झन् अब त्यो सोध्दा झन् उयो हुन्छ क्या त। त्यही भएर अब त्यसमा चाहिँ अब अलिकति अब दुःख लाग्छ क्या त। अब म चाहिँ नि के भन्नु अब
भन्नुपर्छ, भन न, समाजले देख्नुपर्छ, सुन्नुपर्छ। मेरो नजरमा आज तिमी एउटा युवा आइडल भएका छौ, किनभने युथ आइकन चाहिँ म तिमीलाई भन्न सक्छु, किनभने तिमी एउटा युवा भएकोले तिमीले आफ्नो खुट्टामा उभिएर खाइराखिरहेको छौ। त्यस्तोलाई चाहिँ हामीले युवाहरूको आइकन भन्न सक्छौँ। अब मेरो नजरमा तिमी एउटा युथ आइकन छौ है। सो तिम्रो एकपल्टको दुःख चाहिँ सुनाउ न त, हामी कस्तो कसरत छ, के छ जीवन, यस्तो मानिसलाई सुनाइदेऊ न त।
अब सानैमै अब म त्यतिखेर 5-6 वर्ष हुँदा नै अब आमामा बित्नु भयो त। त्यहाँदेखि नै अब जिन्दगीलाई अब त्यही अब सङ्घर्ष लड्दै गर्दै आएको छु। अनि अन्त त्यस्तो अब मेरो अब त्यस्तो ब्याक सपोर्ट पनि कोही थिएन क्या त। ब्याक सपोर्ट अब थुप्रै फाइनेन्स यसो पैसाको नि त्यहाँबाट मैले त्यही अब त्यसलाई अब जति अब म त्यो देखाउँछु नि, त्यो दुःख सुनाउँछु नि हो, त्यति मान्छेहरू हाँस्दो रहेछ क्या त हो। अन्त त्यही भएर नै हो, अन्त लड्नु सिकाएँ।
लक्ष्यमा पुग्दाखेरि कसैको सहयोग हुँदैन, लक्ष्यमा पुगिसकेपछि मात्रै सबैले खदा लगाएर सम्मान गरिन्छ, मञ्चमा बोलाउँछ, हाम्रो मान्छे पनि भन्छ। तर त्यो कसरत गर्दै गरेको मान्छेलाई चिनाउने चाहिँ हाम्रो अभियान हो। हामी भन्छौँ हाम्रो समाजमा रहिरहेको क्षमतावान युवाहरू, ट्यालेन्टले भरिएको, हरेक क्षमतामा जुन जुन लेभलमा सक्षमहरू छ उनीहरूलाई हामी हर हालतमा ल्याउँछौँ, समाजलाई चिनाउन चाहन्छौँ। किनभने समाज हिजोआज सत्ता सरकार स्वार्थी सरकार छ, स्वार्थी समाज बनिएको छ, जहाँ मै खाउँ मै लाउँ मेरो परिवार भन्दा मात्रै हिँडिरहेको अवस्थामा आज तिमी यस्तो एउटा युवाले आफ्नो खुट्टामा उभिएको देख्दा अत्यन्तै खुसी लागेको छ। अनि मैले तिमीलाई यो सोमा मानिसकोहरूले चिनाउनु पाउँदा मलाई लाग्छ कि आज धेरै मानिसहरू तिमीसित जोड्ने मलाई आशा र विश्वास पनि लागेको छ। अनि मेरो एउटा भिन्न सब्जेक्ट छ क्या, युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने हो, बुझेनौ? युवाहरूले राजनीति गर्नुपर्छ र सबै वर्गको मानिसहरूले मौका पाउनुपर्छ भन्ने उद्देश्य हो।
हजुर
तिमी के भन्छौ यसमा?
ठिकै हो, सबैको अब आफ्नो आफ्नो सोच विचार हो। अब त्यसमा कसैलाई अब तपाईँहरू जाऊ म जाऊ यस्तो कसरी भन्नु, अनि अन्त आफ्नो आफ्नो सोच विचार हो। अब त्यसमा युवाहरू कोही कोही अब हुनु त राम्रो पनि हो, नराम्रो पनि हो। मेरो विचारमा त अब बराबर लाग्छ।
युवाहरू आउनुपर्छ कि पर्दैन?
अब आउनु नै पर्छ, अब पर्छ पर्छ।
किनभने लाग्छ तिमीलाई आजको दिनसम्म सत्ता पक्षले कतिको सहयोग गर्यो तिमीलाई अघि बढ्नमा? किन सरकारभित्र एउटा व्यवस्था हुन्छ, स्किल डेभलपमेन्टकोदेखि लिएर सेल्फ इम्प्लोइमेन्ट गर्नेहरूलाई सरकारले हर जग्गा हामी देख्छौँ सहयोग गरिरहेको।
हजुर।
तर हाम्रो क्षेत्रमा तिमीलाई कतिको सहयोग पाएको छौ?
छैन त्यसो त के पाएको हो। अन्त त्यस्तो अब
सरकार अर्थात् पार्टीको कोही ठुल्ठुलो नेताहरू, सत्ता पक्ष कोही पनि तिमीलाई सहयोग गर्दैन केही पनि?
अनि म उनीहरूको माथि डिपेन्ड पनि गर्दिनँ हो, किनकि अब मलाई त्यो त्यस्तो उयो मतलब मलाई त्यो कस्तो भन्नु अब हो, म उनीहरूको उसमा म त्यसमा म शब्द नै छैन।
उनीहरूसँग भर पर्नु सक्दैन।
हजुर।
तिमीलाई कोही हेर्नुहरू आउँदैन, सहयोग गर्नुपर्छ, के चाहिन्छ कसो चाहिन्छ भन्ने कहिले सोध्दैन कसैले पनि? कोही सत्ता पक्षको नेताहरू आएर?
त्यस्तो छैन,
गरेको छैन। मजा लाग्छ आफ्नो काममा, खुसी छौ?
मलाई एकदम दामी लाग्छ। अहिले टाढा टाढाबाट यति मान्छेहरू सिक्किमको अनि ठुल्ठुलो मान्छेहरू आउँछ हो, कारमा आउँछ, ठुल्ठुलो अफिसरहरू पनि आएको छ हो। उनीहरूले भन्छ नानी मेरो भिडियो नगर्नुहोस् ल, हामी अलिकति पोलिटिक्सको त अलिकति लाग्छ भनेर। हुन्छ दिदी भन्छु म। अनि अन्त खुसी लाग्छ, उनीहरूले मलाई त्यो ब्लेसिङ दिन्छ हो, नानी तिम्रो जुन चाहिँ मेहनतको त्यो छ नि बनाएको हो औँठी, त्यो चाहिँ एकदमै मेहनतको अनुसार बहुत कम्ती भयो भन्छ हो। अनि अन्त बढाउनु बढाउनु भन्छ। अनि म चाहिँ अब बढाउँदैन क्या त, हुन्छ भनिदिन्छु। मलाई जुन चाहिँ ब्लेसिङ दिन्छ हो, अन्त त्यही मलाई खुसी लाग्छ, हेब्बी खुसी लाग्छ।
तिमीले कहाँबाट पायो यस्तो बनाउने नयाँ कुरो, क्रिएटिभ काम? जहाँ आज हाम्रो युवाहरूलाई समाजले बाहिर जा मात्रै भन्ने व्यवस्था गरिदिएको छ, जहाँ काम गर्नु बाहिर भन्ने सिस्टम राखिदिएको, तिमी हुनु म मेरो गाउँमै मेरो ठाउँमै केही गर्छु भन्ने एउटा हिम्मत र आँट र साहस र प्रेरणा कहाँबाट पायो तिमीले?
एकपल्ट मेरो श्रीमती अब नानी सानो थियो त, अब मेरो नानी 20 सन्चो छ त, अब अलिकति ठन्डा लाग्दाखेरि नै अब चिसो लाग्ने बिमार भइहाल्ने क्या त। अनि माटोको अब चुल्हामा त्यो कोइला चाहिन्छ नि हामीलाई त, अब हाम्रो त्यो कोइलामा सेक्दै त्यो तोरीको तेल अनि त्यो मेथी हालेर पड्काएर चाहिँ सेक्दै गर्नु। अनि थियो छैन चुल्हा त्यो बर्खामा सबै अब त्यो अब के त त्यो भत्क्यो, त्यो भान्सा घर पनि थिएन त हाम्रोमा। अन्त अहिले त जस्तो तस्तो गरेर बनाएँ। अनि त्यो भान्सा घर मतलब अब त्यो चुल्हा चाहिँ अब मैले चाहिँ अब मै सकिदिन्छु भनेर चाहिँ अन्त एकपल्ट मैले ट्राई गरेको थिएँ, कोसिस गरेको थिएँ, भन्नु त भयो तर त्यस्तो खास भएन। त्यहाँदेखि मेरो सासू मलाई यता श्रीमतीले बोलाएर चाहिँ अनि आएर चाहिँ अनि अन्त सिकेको। मेन चाहिँ अब सासू आमा हो सिकाउने मलाई, मेरो अब गुरुजी नै भनौँ आमा नै भनौँ। अनि उहाँले चाहिँ मलाई
साह्रो मजाको मान्छे रहेछौ तिमी, खुसी लाग्यो मलाई। तिम्रो मनमा धेरै चोट छ क्या, तिम्रो मनमा धेरै पीडा छ। तिमीले जुन प्रकारले भन्दा भन्दा तिम्रो भावना भक्कानो फुटिरहेछ नि, तर तिम्रो नि त्यो सबै भावनालाई तिम्रो कर्म र तिम्रो मुस्कानले नै साँच्चै नै जित्नेछौ। अनि मेरोबाट बेस्ट विसेस पनि छ। अनि तपाईँहरूले उसको एउटा च्यानल चल्दो रहेछ फेसबुकमा, सुमित स्टोरिज ब्लग भनेर, तपाईँहरूले हेरिदिनुहोस्, उसको च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र उसको सानसानो सामानहरू तपाईँहरूले किनेर उसलाई आर्थिक सहयोग पनि गरिदिनुहोस् भनेर म निवेदन गर्न चाहन्छु। र उसको छोरी पनि अस्वस्थ छ, अनि उसको त्यो कामहरू विभिन्न प्रकारले कलाले भरिएको युवालाई तपाईँहरूले सहयोग गर्नुहुन्छ भन्ने आशा पनि राख्छु र धन्यवाद छ। मेरोमा केही छैन, त्यो सानो गफ गर्ने हो। मेरो सोमा तिमीलाई मैले तिमीलाई चिनाउन सकेँ, म आफैलाई पनि खुसी लागेको छ, किनभने मेरो कर्तव्य मेरो समाजप्रतिको जिम्मा हो कि युवाहरूलाई अगाडि ल्याउनुपर्छ, युवाहरूलाई चिनाउनुपर्छ। हरेक सक्षम युवाहरू अघि आएको हुनुपर्छ, जुनसुकै क्षेत्रमा होस्, साङ्गीतिक क्षेत्रमा होस्, खेलकुद क्षेत्रमा होस्, कला क्षेत्रमा होस्, चिया श्रमिकहरू पनि अगाडि आएर आफ्नो अधिकारको लागि चाहिँ अब हामी युनिटी हुनुपर्छ। किनभने हामीलाई हिजोदेखि नै एउटा सत्ता पक्षले यसरी चुसिएर आएको छ क्या नेताहरू, त्यही नेता अर्को पार्टी, त्यही नेता अर्को पार्टी, बिक्री हुन्छ मान्छेहरू, नेताहरूले भन्छ खुलिया मुक्किन्छु भनेर। यस्तो संस्कारबाट चाहिँ अब हरेक वर्गको मान्छेको भ्यालु होस् हाम्रो समाजमा, हरेक वर्गको मान्छे जिउन पाओस् भनेर सोचिरहेको अवस्थामा आज मैले तिमीलाई हाम्रो मानिसहरूको अगाडि देख्न पाउँदा, हाम्रो गोर्खा समुदायमा तिमीलाई चिनाउन पाउँदा अत्यन्तै खुसी लागेको छ। र मलाई थाहा छ तिमीले एक दिन साँच्चै हाम्रो समाजमा तिम्रो नामलाई उच्च पार्नेछ भन्ने पूर्ण विश्वास पनि छ, कारण तिमी युवा हो। र मेरोबाट तिमीलाई सानोबाट म मायाको चिन्ह दिन चाहन्छु। मैले यसमा लेखेको छु, चुनौतीहरूको बिचमा पनि अगाडि बढ्ने तपाईँको जाँगरलाई सलाम, युवाहरूको आँट, आत्मबल र परिश्रमलाई उच्च सम्मान। जो युवाले हार मान्दैन उसले नै इतिहास बनाउँछ। र मलाई थाहा छ तिमी एउटा भिन्न बाटोमा छौ, आफूले आफ्नो ठाउँमा आफ्नो गाउँमा बसेर माया, आफ्नो गाउँठाउँलाई माया गरेर अघि बढ्ने लक्ष्यमा छौ। साँच्चै तिमी एक दिन इतिहास बनाउँछौ, मलाई विश्वास छ। र धन्यवाद तिमीलाई मेरो सोमा आएको निम्ति। बसौँ, बसेर गरौँ। मेरो सोमा आएको निम्ति तिमीलाई धेरै धेरै धन्यवाद। र अन्तिममा अब तिम्रोबाट तिम्रो काम, तिम्रो कलाकारिताको लागि साथै युवाहरूलाई के भनेर सानोबाट मेसेज दिन चाहन्छौ, भन न।
म चाहिँ यही भन्न चाहन्छु, अहिलेको जुन चाहिँ यङ केटाहरू हाम्रो जस्तै म जस्तै अब यो केटाहरू यङ केटाहरू छ युवाहरू, त्यो चाहिँ अब अहिलेको जेनेरेसनमा के छ भने चाहिँ अब त्यही अहिलेको विभिन्न प्रकारहरूको त्यो के त अब गोटी के केहरू त्यो सुँघ्नेहरू त्यस्तोहरू चाहिँ अब त्यसपट्टि पुरा जाँदैछ। अब म चाहिँ अब ठुलो मान्छे त्यस्तो होइन हो, तपाईँ भन्दा पनि त्यस्तो साह्रो ज्ञान पनि छैन होला, तर यति नै भन्न चाहन्छु कि मेरो दाजु भाइहरूलाई चाहिँ त्यसप्रति नलागेर चाहिँ के एउटा गरौँ, हाम्रो यही गाउँमा यही जन्मभूमिमा हामी यही जन्मेको हो। अन्त त्यही भन्न चाहन्छु कि एकदमै त्यसमा चाहिँ अब हामी त्यहाँबाट त्यो कुहेको कुवाबाट चाहिँ निक्लेर चाहिँ हामी चाहिँ अलिकति के गरौँ, चिनोस् यो संसारले हामीलाई, हामी गोर्खा युवाहरूलाई। म महान होइन हो, तर तपाईँहरूले आफ्नो भित्रको गुणहरू आफूले खँगाल्नुहोस्, आफ्नोमा छ त्यो। म पनि कुनै भगवान् कुनै होइन, म नि तपाईँभन्दा सानो नै एउटा व्यक्ति हो, म साधारण युवा मान्छे हो, जस्तो अहिले म गर्दैछु हो, तपाईँले वहाँनिर भनिदिइहाल्नुहोस् उहाँ सरले हो। त्यही भएर भन्दैछु कि त्यहाँबाट त्यस्तोबाट चाहिँ निक्लेर चाहिँ के गरौँ, त्यही भन्न चाहन्छु।
हिजो आज हाम्रो समाज बाध्यताले हाम्रो युवाहरू ड्रग्सको लतमा परेको छ, गाँजा भाङ धतुरा खान्छ, रम रक्सी खाएर विकराल अवस्थामा पनि आज सुमितले ठुलो इक्जाम्पल दिएको छ। युवा जसको परिवार ठिक नहुँदाखेरि पनि नो म खडा हुन्छु भन्ने जिम्मा लिएर आज खडा भएको चाहिँ हर कोही युवाहरूको लागि एउटा इक्जाम्पल हुनुपर्छ। र हरेकले आफ्नो गाउँठाउँलाई माया गरौँ, आफ्नो समाजलाई माया गरौँ, आफ्नो ठाउँलाई उचाल्नलाई तपाईँहरू यसरी नै लागि पर्नुहुन्छ भन्ने म सम्पूर्ण युवाहरूलाई भन्न चाहन्छु। र फेरि तपाईँहरूको अगाडि म कुनै न कुनै एउटा असल युवा लिएर आउँछु जसले समाज, जाति र आफ्नो ठाउँप्रति माया बोकेको युवाहरू तपाईँलाई चिनाउँदै जान्छु। तबसम्मको लागि हेर्दै गर्नुहोस्, मेरो च्यानललाई लाइक, फलो, सब्सक्राइब गर्न नभुल्नुहोस् होला। फेरि तपाईँलाई एकचोटि अन्तिममा भन्न चाहन्छु, सुमित भाइलाई पनि तपाईँले माया गर्नुहुन्छ भन्दै म हेर्दै गर्नुहोस्, तपाईँहरूसँग जोडिनै छु, फेरि कोही न कोही लिएर तपाईँहरूको अघि आउनेछु। तबसम्मको लागि जोड्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्, कुरा गरौँ।